हेलो हाई गुड मर्निङ नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने म भेडा गोठाला जाँदैछु। विजय असिम चाहिँ उता खैलापट्टि भेडाहरू ल्याउनु गएको छ अनि म चाहिँ आज जाँदैछु। के कसो रहन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अनि गएर म चाहिँ अब भेडाहरू खेद्नेछु, हेर्दै गर्नुहोला। म चिन्नु लागेको म चाहिँ अब हिँडेँ साथीहरू भन्दा नि भयो। जिन्दाहरू चाहिँ उठेको छैन, जुनसुनहरू चाहिँ जाडो छ एकदमै अनि सुतिरहेको छ। मैले चाहिँ यो जिना जुनसुनहरू चाहिँ देखाइनँ। म चाहिँ जाँदैछु, हेर्दै गर्नुहोला। म चाहिँ रोड आइपुगेँ साथीहरू, रोड जान्छु होइन। हाम्रो सबैभन्दा सबैजनाको हाम्रो गाउँको खोला एउटै मात्रै खोला, घट्टे खोला। यहाँ चाहिँ पहिला तल चाहिँ घट्टा थापेको थियो, त्यही भएर घट्टे खोला भनेको होला भन्ने चाहिँ लाग्छ मलाई, तर के कसो हो त्यो चाहिँ थाहा छैन है। अनि म चाहिँ अब जाँदैछु यहाँदेखि सुइसी खोला आइपुग्नु लागेँ। यहाँ हामीले पहिला एकचोटि चाहिँ माछा मारेको थियौँ रोड आए पछाडि पनि घना एक केजी जति थियो है। अहिले चाहिँ अब यस्तो भइसक्यो, बाढी आएर यहाँ डरै छैन। पहिला त दामी थियो नि यस्तो जग्गाहरू खोलाको है। पुरा गएर होइन घाम चेप्ट छ होइन। जे मन लाग्छ त्यही भन, मायामा झलझल भएकै हो यो हो। यो गाउँबारीहरूतिर भेडा भन्छ बाजाहरू। म चाहिँ त्यसै हेर्दै हेर्दै जानेछु। गाउँ पनि धेरै राम्रो भइसकेको छ। अस्ति दुईचोटि पस्यो है हाम्रो भेडा। म चाहिँ रोड छिरेर अब तेर्सै तेर्सै जाँदैछु साथीहरू। यहाँदेखि पुरा गाउँभरि समातिर पुग्नेछु। ल म चाहिँ तेर्सै तेर्सो जाँदैछु यहाँ रोटाइ रोड गाउँबारी छेउतिर। म चाहिँ गाउँबारी उल्लु बाटो आइपुगिसकेको छु। यहाँ परतिरबाट उँधो गाउँबारी चाहिँ साथीहरू। गर्मी भयो, टोपी पनि मैले चाहिँ खोलेँ। गर्मी भएर मैले चाहिँ टोपीमा पनि खोलेँ साथीहरू होइन। अनि के भन्छ अब के भन्छ यो गाउँबारीतिर भेटा छैन आज। फेरि म पुरा खोला छेउदेखि गएर गोठ पुगेर अनि गोठदेखि भेडा चाहिँ के कति छ हेरेर होइन, कति बज्छ अनि त्यही अनुसार फेरि काम गर्नेछु। यो भेडाको लागि एकदम बार बारेको हो होइन यहाँदेखि, तर भेडा चाहिँ झर्छ जस्तो लाग्यो मलाई। अनि त्यही भएर मैले चाहिँ अलिकति बनाइदिएँ सट्ट लगाएर। यस्तै छ ल। अब दर्शन नमस्ते हजुरहरूकै प्यारी आइसकेको छु भिडियो लिएर टक्क लाएर म चाहिँ जङ्गलतिर छु। आज चाहिँ नेक्स्ट गाउँघरमा साथीभाइहरूसँग रमाइलो गर्दा गर्दा आज चाहिँ आएर गोठालाको प्रक्रियामा छु है साथीहरू। म चाहिँ अब भेडाहरू खोज्दै खोज्दै जाँदैछु। म चाहिँ टर्निङ आइपुग्नु लागिसकेँ साथीहरू, आइपुग्यो भनौँ न। अब यहाँ पल्लोमा टर्निङ चाहिँ टक्क लाएर म चाहिँ रोड छोडेर अब यता जाँदैछु खोलापट्टि। भेडाहरू छ भने उद्धार गर्नलाई, गोठ लानलाई। यो चाहिँ घनाघोर जङ्गल हो साथीहरू एउटा। हाय, यहाँ चाहिँ बाँदर पनि धेरै पाउँछ है, बाँदर साथीहरू। म पनि त मान्छे हुँ होइन र, म धन पो छैन मन किन छैन र। यहाँ चाहिँ अर्को खोइया खोला आइपुग्नु लाग्यो साथीहरू। यतातिर बसेको जस्तो छ भेडा चाहिँ साथीहरू, टक्क लाएर होइन। तर कता चाहिँ गयो त, एउटा दुइटा चाहिँ हगेको छ है। गोठतिर फर्किन्छ, फर्किनु पनि भेडाहरू। यतातिर पुरै आउँदो रहेछ नि त, बोकैँदै त भेडा त। गोठपट्टि चाहिँ गोठपट्टि नै गयो होला। फर्केर मान्छे पुग्ने भेडा आइपुगिसक्यो साथीहरू। टक्क लाएर भेडा पनि छैन, भेटिनँ है। फर्किँदैछु म चाहिँ नि लेखेर लेखेर। म चाहिँ गोठ छेउतिर आइपुगेँ साथीहरू। भेडाहरू पनि कराउँदैछ मासतिर। आएछ कति, दुई तिनवटा।
भेडा चाहिँ जम्मा यति रहेछ साथीहरू। भेडा नि हाम्रो सेती रहेछ जम्मा। चाहिँ अब गोठतिर जाँदैछु। आइपुग्यो है साथीहरू गोठ। ल यहाँ छ कुखुरा, चिल्ले लगेर सकिएछ। कतिवटा छ, दुईवटा रहेछ, लिँदैन त्यही भएर। मैले चाहिँ गोठमा आएर आगो नि बालिसकेँ साथीहरू, बल्दैछ अब आगो। गोठमा आएपछि धुवाँ लाएन भने चाहिँ फेरि चित्तै बुझ्दैन मलाई, अनि त्यही भएर धुवाँ लगाइहालेँ मैले चाहिँ। साथीहरू गोठ पनि आइपुगेँ। आजलाई भिडियो यति नै, नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। मेरो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई साथीहरू।